नमस्कार, गुड मर्निङ, ओम नमः शिवाय। हामी ब्रह्म मुहुर्तमा उठ्नु अर्थात् 6 बजेभन्दा अगाडि हामीले उठेर नित्यक्रम सुरु गर्छौँ भने त्यसको के प्रभाव रहन्छ र 6 बजेपछि सूर्योदयपछि हामी उठ्यौँ भने हाम्रो जीवनमा कति किसिमले लस रहन्छ भन्ने सामान्य जानकारी लिएर आएको छु। हामी सकेसम्म बिहान ब्रह्ममुहूर्तमा उठ्न सक्यौँ भने 3:40 देखि 4:20 को समयलाई ब्रह्ममुहूर्त भनिन्छ र यो समयमा हामीले उठ्न सक्यौँ भने देवताहरूको पनि यतिखेर विचरण हुने, देवताहरू पनि यतिखेर हिँड्ने, शान्त इन्भाइरोमेन्ट, पिसफुल इन्भाइरोमेन्ट, सबै इनर्जीहरू एकदम पोजिटिभ इनर्जी भाइब्सहरू त्यतिखेर आइरहेको हुन्छ। र यो समयमा हामीले कुनै कुराको डिसिजन लिन चाह्यौँ भने, फोकस हुन चाह्यौँ भने, कुनै प्लान गर्न चाह्यौँ भने ती कुराहरूमा चाहिँ हामीले फोकस भएर मेडिटेसन गर्ने, एक्सर्साइज गर्ने र दिनको सुरुवात ईश्वरलाई सम्झिँदै पाएको जीवनलाई थ्याङ्क्सफुल, ग्रेटफुल जे छ आफूसँग ती कुराहरूलाई धन्यवाद दिँदै आफ्नो जीवनमा सकारात्मक इनर्जीहरू कसरी अगाडि बढाउन सकिन्छ, कसरी पोजिटिभ थट्सहरू ल्याउन सकिन्छ, त्यसको लागि पोजिटिभ थट्सहरू, पोजिटिभ अफर्मेसनहरू हामीले व्यक्त गर्न सक्यौँ भने त्यसबाट जीवनमा हरेक दिन हाम्रो शुभ रहनेछ र हरेक दिन शुभ हुनु भनेको हाम्रो जीवन नै राम्रो, सुन्दर र सफलतायुक्त जीवन बन्नेछ। त्यसैले हामी बिहान समयमा उठ्यौँ भने, 2 घन्टा हामी अगाडि उठ्यौँ भने हाम्रो जीवनको दिनचर्या नै फरक पर्न जान्छ। हामीले गर्ने बिहेभहरू, बिहान उठ्ने, मेडिटेसन गर्ने, एक्सर्साइज गर्ने, यी अफर्मेसनका कुराहरू, ग्रेटफुलका कुराहरू मात्र गर्न सक्यौँ भने पनि हामीमा एउटा सकारात्मक सोच, पोजिटिभ भाइब्स, जीवनप्रति हेर्ने दृष्टिकोण, प्रकृतिसँगको प्रेम र यी हरेक कुराहरूले चाहिँ हामीभित्र रहेका पोजिटिभ थट्सहरूलाई कसरी क्रिएट गर्छ र पोजिटिभ इनर्जी जब हामी आफूभित्र छाउँछ त्यसपछि हामीले हेर्ने, बोल्ने, सोच्ने हरेक किसिमका व्यवहारहरूमा सकारात्मक परिवर्तन आउने गर्दछ। त्यसैले बिहान हामी समयमा उठ्न सक्यौँ भने जीवनमा एक पाइला अगाडि बढ्नको लागि र आफूलाई एउटा ग्रोथ माइन्डसेट ल्याउनको लागि र आफूमा पर्सनालिटी डेभलपमेन्ट गर्न, स्वस्थको रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा हरेक कुरालाई यसले सकारात्मक प्रभाव पार्ने हुनाले हामी सकेसम्म बिहान समयमा उठौँ र दिनको सुरुवात ब्रह्ममुहूर्तबाट गर्न सक्यौँ भने हाम्रो जीवनमा सुख, शान्ति र समृद्धि छाउनेछ। ओम नमः शिवाय, जय शम्भो।